नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा धरान 8 निवासी वीरबहादुर श्रेष्ठ र इनिता तामाङ श्रेष्ठले आज बिहानको विशेष परिकार सहितको भोजन व्यवस्थापन गरी यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति र गुरुकुलमा अध्ययनरत विद्यार्थी बटुकहरूको निम्ति खुवाउनु भएको छ। त्यसैगरी मिति 2083 वैशाख 8 गते धनकुटा नगरपालिका वार्ड नम्बर 6 आत्मा राखी विगतमा करिब 15 वर्ष यस आश्रममा आश्रित रूपमा बस्नुभई विगत 13 महिना अगाडि सलकपुर छोरी कमला रेग्मीको साथमा रहँदै आउनुभएकी आमा 103 वर्षीय स्वर्गीय रेणुका पोखरेलको निधन भएको 13 दिनको पुण्यतिथिका कार्य सम्पन्नपछि आज यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति स्वर्गीय आमाको आत्माले शान्ति पाओस् भन्ने कामना सहित दही चिउरा, कोल र जुरी खाजाको रूपमा समर्पण गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मूलघाट धनकुटाका लागि स्वर्गीय रेणुका पोखरेल धनकुटा 6बाट रु 5105 रुपियाँ, हुक्त बहादुर प्लस भूपेन्द्र महत धनकुटा सावाबारीबाट रु 2100 रुपियाँ र टेकनाथ खतिवडा इटहरी 11 खनारबाट रु 1005 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख शान्ति पेसाको क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।